समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुट्यो, उल्टै पुलिसलाई कारबाही। ल हेर्नुहोस् त, माओवादीभित्र पनि म प्रचण्डलाई भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्, राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन्, डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो के हो गुरु? त्यही होइन के अलि बलि भयो कि मुख पनि छाड्नु पर्दैन अब। र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने मेरो निवेदन तपाईँहरूकोमा आउँदैन मुख छाडो भनेर, तपाईँहरू ढुक्क हुनुहोस् साइबर प्रहरीका साथीहरू। कुरा बुझ्नुभयो क्या तपाईँहरूले? 70% काठमाडौँका दोकान बन्द हुन्छन्, काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, यो मेडिकल माफिया, तस्कर भने, मलाई तस्कर भन्नेहरूका छोराछोरी आज सबै विदेशमा भाँडा माझ्दैछन् कि के गर्दैछन् मलाई छैन थाहा। र हिजो राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईँको देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे, यिनीहरूले बेचे, हाम्रा युवा जम्मै बेचे। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर देशमा धर्म सकियो, संस्कृति सकियो, सकिँदा सकिँदै के सकियो तपाईँहरूले बुझ्नु भएको छ? अहिले घरमा तपाईँहरूका छोराछोरी छैनन्, घरमा बुहारी छैनन्, घरको ढोका लगाइदिने मान्छे छैन, घरमा बिरामी हुँदा तातो दिने मान्छे छ, तातो पानी दिने मान्छे छैन। छ कि छ तपाईँहरूकोमा छ त्यस्तो? मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही कुरा भनेको थिएँ। हिजो राजाले पनि वक्तव्यमा हुनहार युवाहरू सबै विदेशी छन्, देश नाङ्गो भयो। र हिजो संजोग पनि मिलेछ, मैले एउटा स्ट्याटस लेखेको थिएँ, 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले राजगद्दी नगटेको भए सायद यो देश रहने थिएन होला। त्यतिखेर पनि राजा ज्ञानेन्द्रले त्याग गरेका थियो र राजा ज्ञानेन्द्रको त्याग, राजा पृथ्वीनारायण शाहको देश एकीकरणको मोह, राजा त्रिभुवनले नागरिक र देशका लागि निर्वासन जीवन बिताउनु भएको क्षण र राजा महेन्द्रको विकास प्रेमी एउटा भिजन र राजा वीरेन्द्रको शान्तिको सन्देश, साथै 2062-63 को जनयुद्ध जनआन्दोलनलाई नागरिकहरू अब यहाँभन्दा बढी नमरुन् भनेर राजाले गद्दी त्यागेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो। त्यो कुरालाई तपाईँहरू कम नआँक्नुहोस् है भनेर मैले दलहरूलाई भनेको थियो, कम नआँक्नुहोस् भनेको थियो। हिजो राजाबाट पनि त्यो कुरा आयो, मलाई साह्रै खुसी पनि लाग्यो, मेरो इच्छा पुरा भएको छ हिजोदेखि। त्यसले गर्दाखेरि मैले यी त यो देशका नेताहरू होइनन्, यी देशका माफियाहरू हुन्, यी देशका तस्करहरू हुन्, यिनलाई मैले अब मुख छाडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र अहिले मैले मुख पनि छाड्नु पर्दैन। अब र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने मेरो निवेदन तपाईँहरूकोमा आउँदैन मुख छाडो भनेर, तपाईँहरू ढुक्क हुनुहोस् साइबर प्रहरीका साथीहरू। कुरा बुझ्नुभयो क्या तपाईँहरूले? 70% काठमाडौँका दोकान बन्द हुन्छन्, काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, यो मेडिकल माफिया, तस्कर भने, मलाई तस्कर भन्नेहरूका छोराछोरी आज सबै विदेशमा भाँडा माझ्दैछन् कि के गर्दैछन् मलाई छैन थाहा। र हिजो राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईँको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको तपाईँहरूले बुझ्नु भएको छ। यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। मर्न त मर्नै हो, नितान्त मृत्यु नै हो। कनकमुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा। म के भन्छु, म जहिले पनि बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु। जब म झापा पुग्छु, मलाई कहिले कहिले टेन्सन भयो भने म आफू जन्मेको घरमा पुग्छु, एकछिन बस्छु, मलाई कति आनन्द लाग्छ, पीडाहरू बिर्सिन्छु। किन त्यहाँ म पुग्छु भन्दाखेरि त्यहाँ जन्मिँदाखेरिको मेरो साथी त्यहाँ गाडेको छ। त्यसले गर्दाखेरि त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ। त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो। यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन, यो बन्दैन, बन्न दिइँदैन। यो कुरा लेखेर राख्नुहोस्। र 79 साल फागुन 1 गते हामीले मेचीको किनारमा त्यत्तिकै पानसमा दियो बालेको थिएन। म अहिले पनि तपाईँहरूलाई भन्छु, राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले। राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म तपाईँको पृथ्वीनारायण शाहले देश जोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश। देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे, यिनीहरूले बेचे, हाम्रा युवा जम्मै बेचे। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर गोल्यान ग्रुपले, शङ्कर गोल्यान ग्रुपले तपाईँको नेपालका वनहरू जम्मै लिएको छ। अब वन पनि सके, वन पनि सके। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा, तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुईटै छिमेकी मुलुकहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दिनँ। गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दिनँ। धर्म त्यसरी गरेको धर्म म मान्दिनँ। तपाईँले पशुपतिको नाङ्गो नाच देख्नु भएको छ? यही एउटा पशुपतिलाई राम्रो बनायो नेपाल पाल्छ, नेपाल पाल्छ। हामी कति भाग्यमानी मान्छे हौँ। उत्तरपट्टि चिन हेर्नुहोस्, 1.5 अरब पपुलेसन, दक्षिणपट्टि भारत हेर्नुहोस्, 1.5 अरब पपुलेसन। पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथलाई एउटा सर्किट बनाएर यहाँ सालको 2 करोड इन्डियनहरू ल्याउनु भने हिन्दू धर्मावलम्बी र तपाईँको लुम्बिनीमा 2 करोड चाहिँ नि चाइनिज मान्छे ल्याउनु भने कति पैसा आउँथ्यो यहाँ? हिमालको पानी दिनको 25 करोड बोतल चाहिँ भारतलाई बेच्नु भने कति पैसा आउँथ्यो? मैले गुरुहरूले यो आयोजना गरिराख्दाखेरि गुरुहरूले अहिले सोच्नु भएको छ, मैले एक वर्ष अगाडि जब मैले एफिलिएसन पाएँ, अब एक उडे डक्टरहरू जन्मिँदादेखि मृत्युसम्म डक्टर चाहिन्छ, गुरुहरू पनि जन्मिँदाखेरि नरन गर्नदेखि मृत्यु त्यस पछाडि श्राद्ध गर्न पनि गुरु सबै कुरामा गुरु चाहिन्छ भनेर मैले झापामा प्राइभेट नेपाल हिन्दू युनिभर्सिटी भनेर दर्ता प्रक्रिया अघि बढाएर म अघि बढिरहेको छु। र त्यो हिन्दू युनिभर्सिटी कस्तो खालको हुन्छ भने एउटा बाटोमा सेतो एप्रोन लगाएर डक्टरहरू हिँड्छन्, अर्को बाटोमा पहेँलो लुगा लगाएर गेरुधारी बटुकहरू हिँडेका हुन्छन्। गौशाला हुन्छ, त्यहाँ चिकित्सा आयुर्वेदिक हुन्छ, आयुर्वेदिक चिकित्सालय हुन्छ, सबै कुराको हुन्छ। तर नेपालमा आफैमा एउटा नेपाल युनिभर्सिटी हो, तर हामीले चिनेनौँ। हामीले नचिनेर आज नेपालमा केही हुँदैन भनेर यी डलरे छन् नि, डलरे खगेन्द्र सङ्ग्रौलाहरू जस्ता डलरे, यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो। अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। यो कुरा बुझ्नुहोस्, भोलि कुनै पनि देशबाट त्यसरी नै जन्जिर लगाएर फर्किनुपर्छ। मै हुँ दुबईका सडकमा छरिएका लास ल्याउने मान्छे पनि मै हुँ। तपाईँको दुबईमा अलपत्र परेर डान्स बारबाट के चेलीबेटीहरू ल्याउने मान्छे पनि मै हुँ। 300 भन्दा बढी चेलीबेटी ल्याएँ। दुबईका जेलहरूबाट 47 जनाभन्दा बढी युवाहरू मैले ल्याएको छु। आज 7000 युवाहरू दुबई खाडीका जेलमा छन्। ती युवाहरूलाई नेपाल ल्याउनु कसले कुरा गर्छ? सदनमा उठ्नुपर्ने होइन कुरा? सदनमा कुरा उठ्छ? कम्बोडियाका विषयमा कुरा उठ्छ सदनमा? उठ्दैन। एकपल्ट उठ्यो सक्यो। पशुपतिको विषयमा कुरा उठ्छ? उठ्दैन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्ममाथि, हाम्रो हिन्दू समाजमाथि जुन हिसाबले वज्रपात गरिँदैछ त्यो कुरालाई अब सही हुँदैन, किनभने यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ। यो कुरा लेखेर राख्नुहोस्, म डराउँदिनँ। मैले भने त यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ। वीरले अगाडिबाट लडाइँ गर्छ। म यिनीहरूसँग जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि, जहाँ पनि। मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ। मैले बलात्कार गरेको छैन, सहकारी ठगेको छैन, कुनै ब्याङ्क ठगेको छैन। मैले नेपाल र नेपाली बचाउने कुरो गरेको छु। नेपाल बच्यो भने नेपाली बाँच्छन्, नेपाली बाँचे भने नेपाल बाँच्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सबैजनाले साथ दिनुभयो भने राज संस्था अब लगभग आइसकेको छ। तपाईँलाई मैले भन्ने त यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुट्यो, उल्टै पुलिसलाई कारबाही। ल हेर्नुहोस् त, बोल्न जानेन अरे। अनि तपाईँहरूले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ, कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन, नेतृत्वको लोभ छैन मलाई। मेरो एउटै इच्छा छ गुरु, म एउटा योगी हुँ, जोगी, सबै कुरा त्यागेर हिँडेको जोगी हुँ। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन, सम्पूर्णलाई, राष्ट्रवादी शक्तिहरूलाई, म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन्, डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन।
तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो के हो गुरु? त्यही होइन के अलि बलि भयो कि? कुरा बुझ्नुभयो के? अलि बढी भयो कि? मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।